नमस्कार आदरणीय दर्शकवृन्द, म धेरै समयपछि मेरो युट्युब च्यानलबाट यहाँहरू समक्ष उपस्थित भएको छु। मेरो युट्युब च्यानललाई लाइक, कमेन्ट, शेयर, सब्सक्राइब गरिदिनु भएकोमा यहाँहरूलाई नमन गर्दै पुनः लाइक, कमेन्ट, शेयर, सब्सक्राइबको आशा गरेको छु। र आज मैले अलिकति पृथक ढङ्गसँग यहाँहरू समक्ष प्रस्तुत हुने चेष्टा राखेको छु। यहाँहरूले अहिलेसम्म नसुन्नुभएका मेरा कृतिहरू र मेरो पहिला मैले रङ्गमञ्चमा गरेका रङ्गकर्महरूको बारेमा जानकारीको लागि मलाई एउटा मेरो चेला भन्नुहोस् अथवा फलोवर्स भन्नुहोस्, एकजना भाइले मलाई निकै पहिलादेखि युट्युबमा मन पराउनु हुँदो रहेछ अनि पछि आएर उहाँसँग मेरो भेट भयो र मसँग उहाँ केही सिक्न चाहनुभयो र मैले जाने जति उहाँलाई सिकाउने प्रयास गरेँ। लेख्दै हुनुहुन्छ, अरू सृजनाहरू तयार गर्दै हुनुहुन्छ र निर्देशन गर्ने पनि चेष्टा राख्नुभएको छ। र उहाँलाई मैले मेरो युट्युब च्यानलमा चाहिँ नि यो भागबाट उहाँलाई मैले आमन्त्रण गरेको छु र मेरो अगाडि मेरो चेला रूपेश रेग्मी आज चाहिँ मसँग केही कुरो बुझ्नलाई, सोध्नलाई घरायसी रूपमा हाम्रो औपचारिक भेटभन्दा पनि अनौपचारिक रूपमा यहाँ उपस्थित हुनुभएको छ रूपेश रेग्मी।
नमस्कार सम्पूर्णमा, शैलेन्द्र सिम्खडा युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्णमा लाइक, कमेन्ट, शेयर, सब्सक्राइब गर्न अनुरोध गर्दै आज म अलिकति गुरुको फरक रूप, सधैँ हामीले देख्ने भन्दा अलिकति फरक रूप देखाउने प्रयास गरेको छु। आशा छ हजुरहरूले यो संवाद, यो कार्यक्रम मन पराइदिनुहुनेछ। गुरु, आज वीरेन्द्र स्मृति दिवस, अलिकति वीरेन्द्रलाई सम्झौँ न।
संयोगवश कस्तो पर्यो भने म हास्य व्यङ्ग्यको मान्छे, तिमीले मलाई मन पराएको हास्य व्यङ्ग्य हेरेर आज चाहिँ मलाई कस्तो गम्भीर प्रश्न ल्यायो तिमीले भने यो चाहिँ म अलिकति भावनात्मक रूपले अलिकति राजा वीरेन्द्र सम्झेपछि मलाई त्यो तस्बिर, त्यो राजा वीरेन्द्रबाट मैले पुरस्कार लिएको क्षणमा खिचिएको तस्बिर हो। उहाँको निधन भएपछि नेपालमा राजनीतिक व्यवस्थाको त धेरै उथलपुथल भयो र सामाजिक र सांस्कृतिक क्षेत्रमा पनि धेरै परिवर्तन भएको छ। किनभने कला कौशललाई बुझेको राजा वीरेन्द्र आफू पनि फाइन आर्ट हो, फाइन आर्टहरू गर्नुहुन्थ्यो र प्रज्ञा प्रतिष्ठान स्थापना गर्ने
हो, हामीले धेरै देख्छौँ। हो हो,
उहाँको बुवाको पालामा भए पनि उहाँले चाहिँ नि त्यसलाई सम्वर्धन गर्ने, संरक्षक बस्ने काम उहाँले गर्नुभएको हो। अब त्यसमै नाटक गरेर हुर्केको म, त्यसले गर्दा मैले धेरैचोटि उहाँलाई नाटक देखाउने अवसर पनि प्राप्त भयो र आएर नाटक हेर्नुभयो, उहाँसँग धेरैपल्ट बसेर फोटो खिचेको छ, केही कुराहरू सोध्नु भएको छ, हामीले भनेका छौँ, केही कुरा हामीले सोधेका छौँ, उहाँले भन्नुभएको छ। त्यो अवस्थामा चाहिँ नि नजिक जस्तो लाग्थ्यो, हुन त राजा सबैको साझा होइन। र त्यो अप्रत्याशित घटनाबाट त्यो घटनाको विषयमा पोजिटिभ नेगेटिभ भन्नु त अहिले मलाई त्यति आवश्यकता छैन, तर भए पनि स्मरण गर्दाखेरि चाहिँ मलाई त्यो बेलामा लेखेको मेरो एउटा कविता छ, सन्दर्भवश म त्यो अब आज
सुनौ।
तिम्रो चाहना अनुसार म आदरणीय श्रोता दर्शकमा पस्कन चाहन्छु। जनताको मुटुमा दुख्यौ, नेपालीका भयौ राजा गर्यौ निष्पक्ष शासन, नेपालीका भयौ राजा गर्यौ निष्पक्ष शासन, सुख दुःख सबै बाँड्यौ कृपालु कृष्ण भइकन, सुख दुःख सबै बाँड्यौ कृपालु कृष्ण भइकन। प्रजा बात्सल्य खड्केको नेपालीहरू छन् जहाँ, त्यहाँ पनि बनुन् राजा वीरेन्द्र स्वर्गलोकमा। विश्वमा नै थियौ प्यारा चुकेछौ घरबारमा, विश्वमा नै थियौ प्यारा चुकेछौ घरबारमा, कालले कसरी छिर्न पायो त्यो दरबारमा। कडा सेलुट ठोकेर कता लुकेछ रक्षक, परीक्षित बन्यौ राजा भित्रै पुगेछ तक्षक। जबरजस्ती गर्यो कसले जानै पर्ने अचानक, छानी छानी छिटै लाने विधिको चलनै रहेछ। धेरै गर्नु थियो काम यमलाई त्यही भन, चुले निम्तो दिई त्यसले बोलायो यसरी किन? स्वर्गको द्वारमा बस्लान् तिम्रो स्वागत खातिर, भए बाटो तिमी जाऊ त्यो भन्दा अझ मास्तिर। स्वीकार्यौ नक्कली मृत्यु सच्चा काल नआउँदै, सुत्यौ सर्लक्क सोलामा मसक्क मुस्कुराउँदै। स्वीकार्यौ नक्कली मृत्यु सच्चा काल नआउँदै, सुत्यौ सर्लक्क सोलामा मुसुक्क मुस्कुराउँदै। मुख बाहिरहेका थ्यौ पीडा असह्य भोकी त, केही भन्नु थियो होला नेपाली जनतासित। कोशीलाई पुकार्यौ कि पानीको प्यासले कतै, कोशीलाई पुकार्यौ कि पानीको प्यासले कतै, गङ्गाको पुत्र भई भीष्म अर्जुनको बाण पर्खँदै। सतीको श्रापले हो कि यस्तै चित्त दुखाउने, रहेछ देश नै त्यस्तै पापीलाई सुहाउने। प्रजाले त पुजेकै हो आफ्नाले नै पिरेपछि, के लाग्छ यमराज आफै घरैभित्र छिरेपछि। हेराजन दम्पति साथ छोराछोरीहरूसँगै, हेराजन दम्पति साथ छोराछोरीहरूसँगै, सवारी कसरी भाछ यही जस्तो छ कि कतै। कस्तो स्वागत भो तिम्रो अहिले कुन लोकमा पुग्यौ, रुने सन्तान छाडेनौ जनताको मुटुमा दुख्यौ, रुने सन्तान छाडेनौ जनताको मुटुमा दुख्यौ। राजामा गणना गर्दा संसारमा भए जति, राजामा गणना गर्दा संसारमा भए जति, तिमी माथि परेका छौ रामभन्दा अलिकति, तिमी माथि परेका छौ रामभन्दा अलिकति। स्वर्गीय राजा वीरेन्द्र वीरविक्रम शाहदेवलाई मेरो हार्दिक श्रद्धासुमन।
राजा वीरेन्द्रको बारेमा बच्चैदेखि धेरै पढेको सुनेको, तर आज यसरी मर्मस्पर्शी कविता सुन्नाले एकदम भावुक बनायो। गुरु, त्यो कविताको एक दुईवटा कुराहरू चाहिँ मैले बुझिनँ, त्यो तक्षकवाला र कोशीको अलिकति व्याख्या गर्दैछ।
यो कवितामा बिम्ब हुन्छ नि, बिम्ब भनेको छाया।
हजुर
अर्को बिम्ब प्रस्तुत गर्दाखेरि मैले चाहिँ नि धेरै पौराणिक कुराहरू गर्ने हुनाले अलिकति नयाँ मान्छेलाई अप्ठ्यारो पनि पर्छ।
हो,
ठिक कुरा गर्यो। कडा सेलुट ठोकेर कता लुकेछ रक्षक, त्यो त बुझ्यो।
एकदम।
त्यो परीक्षित बन्यौ राजा भित्रै पुगेछ तक्षक भनेको महाभारतमा के हुन्छ भने परीक्षित भनेको अर्जुनको नाति,
हो हो
परीक्षितलाई चाहिँ नि कलीले चाहिँ नि श्राप, कली मुकुटमा बसेपछि श्राप दिन्छ नि, थाहा छ है।
हो, सुन्ने हो
भनेपछि श्राप दिँदाखेरि उनले चाहिँ नि मतिभ्रष्ट हुन्छ, ऋषिलाई चाहिँ नि मरेको सर्प घुमाइदिन्छन्। त्यसपछि ऋषिपुत्र आएर चाहिँ मेरो बाउलाई जसले सर्प चढाइदियो हो त्यसलाई चाहिँ तक्षकले डसेर मारो 7 दिनभित्रमा भनेर भन्छ। त्यो भनेपछि तक्षकले त्यहाँ डस्न पर्ने हुन्छ।
हो,
तक्षक कसरी जान्छ त? कडा राजाको त कडा कडा चाहिँ नि सेक्युरिटी हुन्छ।
सेक्युरिटी
भने परीक्षित कसरी भित्र त्यस्तो सेक्युरिटीमा बसेर श्रीमद् भागवत पुराण सुन्दा सुन्दै पनि त्यो प्रसादभित्र, फुलभित्र, फलभित्र किरा भएर तक्षक चाहिँ नि ठ्याक्क राजा बाटोमा पुगेर राजाले खाने बेला टक्क फलबाट निस्केर तक्षकले टुङ्ग्यो। भने तिमी पनि त्यस्तै सुरक्षामा बस्दा बस्दै पनि भित्र त्यो तक्षक चाहिँ कसरी पुग्यो मैले भन्न खोजेको त्यो हो त्यहाँनिर चाहिँ।
हो प्रश्न,
अर्को तिमीले कहाँ सोधेको छौ? भीष्म।
हजुर,
कोशीलाई पुकार्यो कि पानीको प्यासले कतै, गङ्गाको पुत्र भई भीष्म अर्जुनको बाण पर्खँदै। कोशी भनेको पानीको सिम्बोल भने गण्डकी कोशी कर्णाली हाम्रो नेपालको पानीको, कोशीको मालिक राजा भनेपछि त अब नेपालको राजा भनेपछि कोशीको त स्वतः मालिक भइहाल्यो।
पानी
भनेपछि त्यत्रो कोशी गण्डकी कर्णाली त्यस्ता त्यस्ता नदी, कोशी जस्तो नदीको चाहिँ मालिक थियो। एक चम्चा पानी खानलाई चाहिँ नि प्याक प्याक त्यो सैनिक अस्पतालमा है, त्यो अवस्थामा त्यो ओठ सुकेको देख्दाखेरि अनि त्यहाँबाट त्यो एक चम्चा पानी खुवाइदिने मान्छे नपाउँदाखेरि अनि गङ्गाको पुत्र भई भीष्मको सम्झना आयो।
हो
भीष्म सरसैयामा सुत्दाखेरि भीष्म कसको छोरा? गङ्गाजीको छोरा। त्यत्रो गङ्गाजीको छोराले सरसैयामा सुत्दाखेरि अर्जुनसँग पानी मागेको छ। अरूले पानी लोटामा ल्याइदिए, त्यो पानी खाएन, मलाई अर्जुनले देऊ भनेपछि अर्जुनले बाण हानेर जमिनबाट पानी निकालेर भीष्मको मुखमा पारिदिएको। त्यो तिमीले सायद फिल्ममा हेरे होला है।
हजुर, फिल्ममा आयो।
हो, त्यो कोशीको पुत्र भई प्यासले कोशीलाई पुकार्यौ कि पानीको प्यासले कतै, गङ्गाको पुत्र भई भीष्म अर्जुनको बाण पर्खँदै भने त्यही हो।
त्यही हो, बुझेँ
बुझ्यो? यो चाहिँ अनुष्टुप छन्दमा छ।
गुरु। अब अलिक फरक कुरा गरौँ न, धेरै नै भावुक भइयो। हजुरको त्यो स्ट्रगलको दिनहरू, सङ्घर्षका दिनहरूको बारेमा अलिकति केही सुनाउन गुरु।
हाम्रो सङ्घर्ष सबै मान्छेलाई के हुन्छ भने आफू हुर्किएको गाउँ, आफू जन्मिएको ठाउँ, आफूले गरेको सङ्घर्ष, आफूले बिताएको बाल्यकाल सबैको प्यारो हुन्छ है।
हो
वास्तविकता के हो भने हामी राम्रो दिन खोजिसकेका छौँ, समय बुझिसकेपछि के हुन्छ, राम्रो दिन चाहिँ पहिला जस्तो लाग्छ क्या, गइसकेको जस्तो लाग्छ होइन।
हो हो
त्यस्तै सङ्घर्ष आफ्नो आफ्नो बेलाको सङ्घर्ष हुन्छ है। अब मेरो बेलामा काठमाडौँ आएर बस्नु पाउनु मात्रै पनि सङ्घर्ष हो होइन। अनि यहाँ आएर कतै काममा चाहिँ नि बिक्नु पनि सङ्घर्ष हो है, पढ्नु पनि सङ्घर्ष हो।
हो
अब तिम्रो बेलामा के हुन्छ भने असल बन्नु पनि सङ्घर्ष हुन्छ है।
हो,
त्यसो त्यो परिमार्जित हुँदै जाने कुरो हो। त्यसै म गाउँबाट आएको एउटा सङ्घर्षको विषयमा मैले एउटा कठैबरा म भन्ने लेखेको छु है त।
सुनाउन सुनाउन।
कठैबरा म, गाउँबाट सहर झर्दा कठैबरा म, सहरभित्र भोकै पर्दा कठैबरा म, सुकुलमाथि घुँडा धस्दा कठैबरा म, मटितेलको लाइनमा बस्दा कठैबरा म। विद्यार्थी मटितेल कुपनमा मटितेल लिन जाने,
हो हो, हाम्रो त अब लाइट
जागिर खोज्दै भौतारिँदा कठैबरा म, जागिरभित्रै निमोठिँदा कठैबरा म। पहिला जागिर पाएन भनेर कठैबरा म, पछि जागिरभित्रै कठैबरा म।
पैसा
आफै बिक्ने बजार खोज्दा कठैबरा म, व्यङ्ग्य गर्ने मार्ग खोज्दा कठैबरा म, भ्रष्टतिर औँला ताक्दा कठैबरा म, बेला बेला काण्ड लाग्दा कठैबरा म, जनपीडा भन्दै जाँदा कठैबरा म, गाली खाँदा ताली खाँदा कठैबरा म, झोपडीलाई देश भन्छु कठैबरा म, थपडीलाई तकमा ठान्छु कठैबरा म, झोपडीलाई देश भन्छु कठैबरा म, थपडीलाई तकमा ठान्छु कठैबरा म। ठिक छ।
धेरै नै राम्रो गुरु। हजुरको यो कविता सुनिसकेपछि हजुरको भन्दा हाम्रो स्ट्रगल चाहिँ निकै सहज सुविधा सम्पन्न भएको जस्तो मलाई लाग्छ होइन। हजुरलाई चाहिँ यो हजुरहरूको पालाको स्ट्रगल र हाम्रो पालाको स्ट्रगल चाहिँ कस्तो लाग्छ होइन? यो सुविधा तिमीहरूले पाउनु नै थियो, समयअनुसार पाउनु नै पर्छ भन्ने हो कि होइन तिमीहरूलाई अलिकति स्वतन्त्रता बढी भएको हो, सुविधा बढी भएर अलिकति अहिले विकृतिहरू बढेको जस्तो लाग्छ? यो विषयमा अलिकति हजुरको सुनाउन।
यो सुविधा भन्ने कुरो के हो भने आफ्नो आवश्यकता पनि हो। अब हामीलाई स्कुल जाँदाखेरि बस चढ्ने सुविधा कहिले पनि भएन होइन। तिमीलाई बसमा स्कुल जानु भनेको एकदम कष्ट जस्तो फिल हुन्छ अहिले होइन, किन घर गाडीले, निजी गाडीले पुर्याउन जाने जमाना आइसक्यो है।
हो नि, हो हो
मेन कुरो यो नि, यो सञ्चारले गर्दा र यातायातले गर्दा विश्वलाई चाहिँ नजिक बनाइदियो।
हो
नजिक बनाइदिएपछि विकसित देशका ढाँचाहरू र यो सञ्चार माध्यमले गर्दा हामीले हेर्न पायौँ घरमा बसेर होइन।
हो
अमेरिकामा बच्चा कसरी स्कुल जान्छ, जापानमा बच्चाले कस्तो खाजा खान्छ होइन, लन्डनमा बच्चाको चाहिँ नि कस्तो चाहिँ नि हेरचाह हुन्छ आदि इत्यादि कुरा हामी सबै सिक्न पाउँदाखेरि बच्चाको डिमान्ड त्यहाँसम्म पुग्छ है। त्यसले गर्दाखेरि हाम्रो पालामा त्यो सबै थिएन। हामी त पत्रिका त 12-14 वर्ष भएपछि देखेँ होला मैले त है।
हो हो
त्यसले गर्दाखेरि त्यो समयले ल्याएको, समयको सँग गएको चिजलाई चाहिँ हामीले त्यो यो सुविधा त्यो तुलना गर्न मिल्दैन।
हो
तर के हो भने एउटा मान्छेको शाश्वत सत्य चाहिँ के हो भने, एउटा म तिमीलाई भन्छु, निरोगी इच्छा, मेरो इच्छा, निरोगी दम्पति होस्, खान पुग्ने सम्पत्ति होस्, साधारण घरबार होस्, संस्कारयुक्त परिवार होस्, सरल जीवन होस्, पछिल्लो पुस्ताले पनि सम्झना गरोस्, सहज मृत्यु होस्, बेलुका सुत्या मान्छे बिहान उठ्न नपरोस् भनेको सुविधा मात्रै प्राप्त गरेर के काम, झिङ झिङ रोगी भएर ओछ्यानमा सुतेर होइन, आफ्नो बेहोसी भएर अब बालबच्चालाई दुःख दिएर कुरेर झ्याङझ्याङ राख्नु सट्टा त्यो चाहिँ जीवन चाहिँ त्यस्तो चाहेको हो।
हो
तर सुविधाले चाहिँ आयु मात्रै बढाएर के काम, रोगी बनाएर आयु बढाउनु र निरोगी बनाएर उ गर्नुमा चाहिँ त्यस कारणले अलिकति मलाई चाहिँ प्रकृतिसँग नै नजिक हुनुपर्छ कि जस्तो पनि लाग्छ क्या कता कता।
हो हो
त्यो मेरो आफ्नो सोचाइको फेरि है।
होइन। एक प्रख्यात नायिकाले पनि भन्नुभएको थियो नि त, अब उहाँलाई जानलाई ठुला ठुला गाडीहरू थियो, तर उहाँ बिरामी भएर व्हिल चेयरको सहाराले हिँड्नु परेको थियो।
गुड।
सम्पन्न मात्रै सुविधा मात्रै भएर पनि भएन।
अहिले तिम्रो पालामा के छ? सुविधाभित्र के छ त्यो म तिमीलाई सुनाउँछु है त।
सुनौ।
धनी व्यक्ति गरिब राष्ट्र,
हो
पार्टीको प्राज्ञ आफन्त मन्त्री, चिया पसलमा औषधि, चुरा पसलमा सिमेन्टी। हाम्रो नेपालको अवस्था।
हो
अस्पतालको छेउमा घोडे जात्रा, मिठाई पसलमा मुसा, चाकु पसलमा अलकत्रा, सिसा पसलमा सिम कार्ड, स्कुलको क्यान्टिनमा लोकल जाँड, जेब्रा क्रसमा पार्किङ, क्रसवे ब्रिजमा पसल, फुटपाथमा मोटरसाइकल, गल्लीमा दमकल, कोठा कोठामा नर्सिङ होम, घर घरमा क्याम्पस, दुधमा जीवाणु, सुनमा पित्तल, पुँजीवादीको छाप्रो, सर्वहाराको महल, केरलको मनसुन, दिल्लीको भनसुन।
हो,
के देख्नु भएको छ यो देश? के देख्नु भएको छ यो देश? यस्तो देश चलाउने नेतालाई के भन्नु यस? केही कुरो छ त?
छैन, एकदम
तिम्रो कलेजको क्यान्टिनमा सिम कार्ड पनि पाइन्छ होइन?
पाइन्छ। हो
क्यान्टिनसँगै कपाल काट्ने मान्छे दोकान पनि छ, यतापट्टि सिमेन्टी पसल पनि छ, हो कि भन्नु त?
हो हो,
अनि यतापट्टि लोकल जाँड पनि पाउँछ, त्यहाँ सँगै जोडेको लोकल भट्टी पनि छ।
पाइन्छ,
अनि मिठाई पसलमा मुसा, चाकु पसलमा अलकत्रा है, सिसा पसलमा सिम कार्ड, स्कुलको क्यान्टिनमा लोकल जाँड, जेब्रा क्रसमा पार्किङ।
हो
तिमी जेब्रा क्रसमा आऊ, पार्किङ त्यहाँ नजिकै जेब्रा क्रसमै पार्किङ भइरहेको हुन्छ।
हो हो
क्रसवे ब्रिजमा पसल, क्रसवे ब्रिजबाट हिँड्न त्यहाँ पसल दाबिरहेको छ है।
हो
फुटपाथमा मोटरसाइकल, गल्लीमा दमकल।
हो,
हाम्रो नेपालको दमकल अहिले चाहिँ आगलागी भयो भने निस्किनलाई 1 घन्टा लाग्छ, गल्लीमा छ।
लाग्छ लाग्छ।
यी सबै समस्या यी चाहिँ नि सुविधालाई चाहिँ नि छिटो स्वागत गर्दा फेरि आएका समस्याहरू हुन् क्या।
अनि गुरु यो समस्याहरू त अब हामी जनता पनि अब टाउकोदेखिको औषधि नाइटोमा लगाएर जस्तै त भयो नि, यो सबै गरेर त जनताहरूकै कारणले हो जस्तो लाग्छ मलाई चाहिँ। यो सबै भएको
यसो सबै जनतालाई दोष दिनु पनि हुन्न, सबै नेतालाई दोष दिनु पनि हुन्न। त्यो एउटा कुरो चाहिँ के याद राख्यो भने जति प्रचार प्रसारमा बिग्रियो भनिएको छ त्यति बिग्रिया पनि छैन, जति समर्थन गर्नेहरूले सप्रियो भनेको छ त्यति सप्रिया पनि छैन।
हो हो, स्विजरल्यान्ड नि बनाएको छैन, उनीहरू नि भएको छैन।
हामी ठिक बनेको छैन, त्यो त्यति बिग्रिएको पनि छैन है।
हो हो
अब म तिमीलाई मैले एउटा के अरे खालि चाहिँ नि राजनीतिक मात्रै यस्तो मात्रै यस्तो मात्रै भने रोमान्टिक चाहिँ नि केही छैन कि भनेर म एउटा तिमीलाई रोमान्टिक सुनाउँछु, मुक्तक सुनाउँछु है त, गजल टाइपको।
हो, हस् हस्, सुनाउनु हस्।
मैले उनलाई राम्री भने साँच्चै राम्री थिइन्। यो तिमीले कलेजमा भन्न मिल्छ कि?
हो हो,
मैले उनलाई राम्री भने साँच्चै राम्री थिइन्, दङ्ग परिन्, बजार झरिन्, श्रृङ्गार खरिद गरिन्, राम्रीमाथि राम्री बन्न मुहार पोत्न थालिन्, अहिले कस्तो छु त हजुर भन्दै सोध्न थालिन्। स्वयं आफ्नो सुन्दरताको पत्तो नपाउनेले मलाई किन सोध्नु पर्थ्यो फुलमा रङ लाउनेले। बुझ्यो?
बुझेँ गुरु। तर यस्तो हजुरलाई आरोप त आउँछ धेरै के महिलालाई मात्रै भन्नु भनेर, तर खासमा यस्तो लाग्छ कि मलाई कुनै चिया पसलमा दुईवटा महिलाहरू कुरा गरेछन् भने लाग्छ कि उनीहरू कुनै कुरा काटिरहेछन्, तर दुईवटा पुरुषहरू दुईजना बिच कुरा भइरह भने लाग्छ कि हामी कुनै गहन विषयमा कुरा भइरहेछौँ उनीहरूको बिच भन्ने। हाम्रो समाजको त्यो चेतना त्यो हुन्छ, त्यो हजुरले यसलाई कसरी हेर्नुहुन्छ यो सुनौ न।
हो, गुड। यसमा मैले एकजना नायिका बहिनी रेखा थापा बहिनीको इन्टरभ्यू सुनेको थिएँ, बहुत राम्रो भन्नुभएको छ। दुईजना महिला भेट भएर कुरा गरेपछि एकदम पढेका दुईजना डिग्री होल्डर महिलाहरू कुरा गऱ्यो भने पहिला फुलीबाट सुरु हुन्छ, बुलाकीमा जान्छ, लिपस्टिकमा जान्छ, त्यो उहाँको त्यो महिलाको नेचरै त्यो हो क्या, श्रृङ्गारतिर जान्छ, त्यो जान्छ।
हो हो
अनि त्यसपछि छी फलानु त फलानु त छीबाट सुरु हुन्छ, त्यो रेखा बहिनीले भन्नुभएको छ।
हो हो, होइन मैले
दुईजना पुरुषहरू कुरा गऱ्यो भने जस्तै खान नपाउने भोकभोकै छ, तैँले चाहिँ यो चाहिँ कसरी जोड्दैछस्, म यो कसरी गर्दैछु, म चाहिँ यो यस्तो बनाउनेवाला छु, तँ चाहिँ के गर्दैछस् भन्ने हुन्छ नि, त्यो गरेको हुन्छ।
हो हो
त्यसले गर्दा यो नेचरलाई चाहिँ नि दोष दिनुपर्छ यसमा चाहिँ। यो महिला र पुरुषको चाहिँ छ नि, अब यहाँ मेरो कुरो बुझ्नु नसके यति हो, म त्यो महिलालाई भनेको यताउति गरेको होइन, मैले महिला र पुरुष बराबर हुँदै होइन, मेरो भनाइ त्यो हो क्या।
हो हो हो
महिला र पुरुष भनेको मान्छे चाहिँ दुईजनै हो, तर महिला र पुरुष समान हक, समान अधिकार, समान समान हुन्छ। किनभने भौतिक रूपमा हेर्नु न, महिला पुरुषले खेल्ने भलिबलको नेट 9 फिटमा टाँगेको हुन्छ, महिलाले खेल्ने 7 फिटमा टाँगेको हुन्छ होइन?
हो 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 हो
त्यो किन छुट्याएको त भन्दाखेरि प्रकृतिले नै उहाँहरूलाई त्यस्तो किसिमको शरीर दिएको छ, अङ्ग दिएको छ, सम्मान गर्नुपर्छ हो, ठिक छ हो, सम्मान उहाँहरूलाई बढी गर्नु पर्ला बरु, तर पनि बराबर चाहिँ होइन क्या।
हो हो,
त्यस कारणले बराबर अब सम्मान क्षेत्रमा यो क्षेत्र कोही क्षेत्र महिलाको राम्रो हुन्छ, कोही क्षेत्र पुरुषको राम्रो हुन्छ। महिलाको राम्रो भएको क्षेत्र पहिला कस्तो छ, नर्सहरू अहिले त पुरुष पनि पढ्छन्, नर्सिङमा चाहिँ महिलाहरू गएको छ, किन उहाँहरू कोमल हुनुहुन्छ, बिरामीको हेरचाह गर्न सिपालु हुनुहुन्छ, उहाँहरूलाई त्यो क्षेत्र दिनुपर्छ।
हो
अब पुरुषहरू कठोर हुन्छ, सिपाहीमा जाने, भर्ना हुने, युद्ध गर्ने, लडाइँ गर्ने, होइन?
हो।
त्यो चाहिँ नि पहिला प्रकृतिले लागेको कामलाई चाहिँ त्यसरी हो। पहिला धर्म र यो चाहिँ नि समाज, धर्म पनि एउटा किसिमको चाहिँ नि त्यो संविधान हो क्या, समाजलाई उत्खनन गर्ने विधान हो क्या।
अब हामीले नारीलाई पनि अब चारवटा भित्ताको भित्रमै सीमित हुनुपर्छ भनेको त होइन, उहाँहरूलाई सम्मान गर्नुपर्छ, तर उहाँहरूले पनि आफ्नो माटो सुहाउँदो पहिरन, आफ्नो काम सुहाउँदो काम गर्नुपर्छ भनेको हो। अब गुरु अलिकति यो कालो अक्षताको कविता सुनेर अन्त्य अन्त्य गरौँ जस्तो लाग्यो मलाई चाहिँ।
अब अहिले एउटा उथल पुथल भन्ने शब्द चल्तीमा आएको छ।
ए हो, एकदम
मैले उथल पुथल भन्ने धेरै पहिला लेखेको कविता सुनाउँछु। उथल पुथलमा जे पनि हुनसक्छ, जे पनि गर्दैमा उथल पुथल हुँदैन। उथल पुथलमा जे पनि हुनसक्छ, जे पनि गर्दैमा उथल पुथल हुँदैन। बाटोसँग सम्झौता गरेर शिखर चढ्नुको अर्थ रहँदैन। भुटुन ताते पनि सिस्नु भिजे पनि परिणाम पोल्नु मात्रै हो, दुखाइ भिन्न हुन सक्छ। भुटुन ताते पनि सिस्नु भिजे पनि, तेल ताते पनि सिस्नु भिजे पनि परिणाम पोल्नु मात्र हो, दुखाइ भिन्न हुन सक्छ। मन जाबो त आफैले पनि मार्न सकिन्छ। चित्त कोट्याउने क्रममा निस्वार्थ श्रृङ्खला भत्कन सक्छ। भत्काएर बार भत्काउनु भन्दा निस्वार्थ श्रृङ्खलाको श्रृङ्खला भत्काएर बार भत्काउनु पर्दा बार भत्काएर बनाएको कुर्सीभन्दा स्वार्थ भत्काएर बनाएको विचार राम्रो हुन्छ
हो,
है।
एकदम
बार भत्काएर बनाएको कुर्सीभन्दा स्वार्थ भत्काएर बनाएको विचार राम्रो हुन्छ। बिचरो विचार बेसुरमा बज्यो भने, बिचरो विचार बेसुरमा बज्यो भने करतल ध्वनिको राग पनि पिरो हुन्छ।
हो हो, अहिले त्यस्तै छ अहिले।
बिचरो विचार बेसुरमा बज्यो भने करतल ध्वनिको राग पनि पिरो हुन्छ। पराईले घुम्टो उठाउँदा हेराइले मुन्टो झुकाउँदा औकात तौलने यन्त्र नखोज। पराईले मुन्टो उठाउँदा हेराइले मुन्टो झुकाउँदा औकात तौलने यन्त्र नखोज। लात्तीको चोट खप्ने छातीको चौडाइ नाप्नु पर्दैन। लात्तीको चोट खप्ने छातीको चौडाइ नाप्नु पर्दैन। बढी डुग्रिएर सिँगौरी खेल्यो भने कान्ला उदिने र देश जाँच्न सकिन्छ। बढी डुग्रिएर सिँगौरी खेल्यो भने कान्ला उदिने र देश जाँच्न सकिन्छ। माटो सुँगेर मल हाल्न सकिन्छ। मान्छे रोपेको गरामा के उम्रने हो थाहा छैन। 17,000 रुपियाँ छौँ नि हामीले।
हो हो हो,
मान्छे रोपेको गरामा के उम्रने हो थाहा छैन, हामीले 17,000 रुपियाँ छौँ। सिजन बिजन र भिजन नभएको झुट्टा किसानको हिउँदे बाली। सिजन बिजन र भिजन नभएको झुट्टा किसानको हिउँदे बाली पस्कनु र पाक्नुको अर्थ राख्दैन। पस्कनु र पाक्नुको अर्थ राख्दैन। धरतीको भार भोकमरीको बिरुवा, धरतीको भार भोकमरीको बिरुवा बेमौसमी बतासले बढार्न पनि सक्छ। बिस्कुन जोगाउन गाह्रो छ तगारोमा खिया लागेपछि। पिँढीको परेवा छेकेर के काम साँडैले पर्खाल नागेपछि। बिस्कुन जोगाउन गाह्रो छ तगारोमा खिया लागेपछि। पिँढीको परेवा छेकेर के काम साँडैले पर्खाल नागेपछि, साँडैले पर्खाल नागेपछि।
एकदमै अहिलेको राजनीतिक अवस्थालाई यथार्थ चित्रण छ यो
ल, आज स्वर्गीय
राजा वीरेन्द्र।
राजा वीरेन्द्रको स्मरणमा यति नै है।
हस्, धन्यवाद।
ल, धन्यवाद।